सुसमाचार किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ सुसमाचारले परमेश्वरको प्रकाशलाई खोलिदिन्छ। पहिलो नम्बरमा सुसमाचारले के गर्छ? परमेश्वरको प्रकाशलाई खोलिदिन्छ। A gospel message will reveal, परमेश्वरको प्रकाशलाई खोलिदिन्छ र परमेश्वरलाई मानिसको नजिकमा पुर्याउँछ। सुसमाचारले मानिसको नजिकमा परमेश्वरलाई पुर्याउँछ। हामी विश्वासीहरूले त यो बाइबल पढ्छौँ, यो विश्वासीहरूले हामी बाइबल पढ्छौँ, तर अन्य जातिहरूले जसले प्रभु येशू ख्रीष्टलाई पाएको छैन त्यो मानिसहरूले पढ्ने बाइबल चाहिँ को अरे? हामी। बिर्सिनु भयो क्या? मैले अस्ति नै भनेको। अरू मानिसहरूले पढ्ने बाइबल चाहिँ हामी हो। त्यसै कारणले गर्दाखेरि जब हामी सुसमाचार भन्छौँ, जब हामी परमेश्वरको कुरालाई अरूको सामु राख्छौँ, सुसमाचारले चाहिँ अरू मानिसको आँखामा परमेश्वरको झलक लिएर आउँछ। अरू मानिसको अगाडि परमेश्वरलाई राखिदिन्छ सुसमाचारले। सुन्नुहोस् है, पहिलो नम्बरमा त्यसै कारणले सुसमाचार एकदमै महत्त्वपूर्ण छ। दोस्रो नम्बरमा सुसमाचार महत्त्वपूर्ण भएको कारण भनेको चाहिँ सुसमाचारमा येशू ख्रीष्ट केन्द्रित हुनुहुन्छ। सुसमाचारमा चाहिँ जहिले पनि येशू ख्रीष्टको कुरा आउँछ। येशू ख्रीष्टको कुरा नआइकन, येशू ख्रीष्टको पुनरुत्थानको कुरा नआइकन, येशू ख्रीष्टले दिएको बलिदानको कुरा नआइकन सुसमाचार हुँदैन। तपाईँ अनि मेरो जीवनबाट सुसमाचार जब हामी सुनाउँछौँ, येशूलाई केन्द्रित बनाएर हामी सुनाउँछौँ र येशू ख्रीष्टलाई बिचमा राख्ने काम गर्छ सुसमाचारले। त्यसै कारणले सुसमाचार महत्त्वपूर्ण छ दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा सुसमाचार किन महत्त्वपूर्ण छ भन्दा सुसमाचारले परमेश्वरको राज्यको प्रचार गर्छ। नेपालमा यहाँ पनि भोटको सिजनमा कस्तो हुन्छ तपाईँलाई थाहा छ? एकदमै कसलाई भोट दिने, यसले के ल्याएको छ, यसले के भन्दैछ, यसको कुरा कसको कुरा जायज छ, कसले हामीलाई धेरै फाइदा दिन्छ। हामी नेपालीहरू त स्टिमुलस चेक कसले धेरै दिन्छ भन्नेतिर धेरै कुद्छौँ होइन? कसले धेरै चाहिँ चेक काटेर पठाउँछ त्यसलाई दिने हो। यहाँ सुन्नुहोस् है, मैले भन्नु खोजेको कुरादेखि तपाईँहरू टाढा भएतिर नजानु, एकछिन सुन्नुहोस्। मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ यो प्रचार प्रसारले जुन हुन्छ नि भोटिङको सिजनमा कति प्रचार प्रसार हुन्छ, ए यस्तो त्यस्तो, युट्युबमा खोल्नुहोस् एडभर्टिजमेन्ट त्यही आएको हुन्छ, तपाईँले यता खोल्नुहोस् त्यही भनेको हुन्छ, पोस्टरमा त्यही भएको हुन्छ, प्रचार प्रसार यति हुन्छ। यो संसारको राज्यको लागि त प्रचार प्रसार यति हुन्छ भने परमेश्वरको राज्यको लागिलाई प्रचार र प्रसार कति हुनुपर्ने रहेछ। मैले भन्नु खोजेको कुरा त्यो, मैले भन्नु खोजेको के हो भने सुसमाचारले चाहिँ के गर्छ अरे? परमेश्वरको राज्यको प्रचार प्रसार गर्छ। Gospel announces the kingdom of God भन्छ। सुसमाचारले परमेश्वरको राज्यलाई अगाडि लिएर आउँछ, परमेश्वरको राज्यको बारेमा बताउँछ मानिसहरूलाई। हामी संसारको राज्यको विषयमा कति भन्छौँ, कति कुरा गर्छौँ, यसले यस्तो गर्यो त्यस्तो गर्यो। नेपालमा त जुन जोगी आयो कानै चिरेको, जुनै नेता आए पनि त्यस्तै हो भनेर भनिरहेको हुन्छ। तर पनि मान्छेले गएर भोट लगेर त्यही नेतालाई गएर माथि ठाउँमा लगेर राखिरहेको हुन्छ। आफ्नो राज्यको लागिलाई कति धेरै मानिसले आफ्नो ज्यान गुमाएको हुन्छ, आफ्नो राज्यको लागिलाई कति धेरै दुःख अनि कष्ट गरेको हुन्छ। हेर्नुहोस् है, राम्रा मानिसहरू पनि छ नि त जसले आफ्नो राज्यको लागिलाई कति धेरै मेहनत गरेको हुन्छ। अब हामी चाहिँ परमेश्वरको राज्यको लागि के गर्दैछौँ? परमेश्वरको राज्यको लागि कस्तो खालको मेहनत गर्दैछौँ? के गर्दैछौँ? आफ्नो आफ्नो सक्ने ठाउँबाट गर्नुपर्छ। सुन्नुहोस् है, आफ्नो आफ्नो सक्ने ठाउँबाट तपाईँ मैले गर्नुपर्छ। तर तपाईँ अनि मैले के चाहिँ गर्दैछौँ, तपाईँहरूलाई प्रश्न म बताउन चाहन्छु। सुसमाचारले अर्को हुन्छ, चारवटा नम्बरमा सुसमाचारले प्रभु येशू ख्रीष्टको प्रतिज्ञालाई पुरा गर्छ। सुसमाचारले प्रभु येशू ख्रीष्टको प्रतिज्ञालाई के गर्छ? पुरा गर्छ। प्रभु येशू ख्रीष्टको प्रतिज्ञा के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टमा जीवन छ। प्रभु येशू ख्रीष्टमा जीवन मात्र होइन, मृत्यु पछाडिको पनि के छ? जीवन छ। सुसमाचारले मानिसलाई त्यसको नजदिकमा ल्याउँछ र त्यो पुरा गर्छ सुसमाचारले। त्यसै कारणले सुसमाचार महत्त्वपूर्ण छ प्रियहरू। तपाईँले मैले सुनाउँदैछौँ कि छैनौँ भन्नु मात्रै आज म यहाँ आएको होइन, के सुनाउँदैछौँ भन्ने पनि तपाईँहरूलाई म बताउन चाहन्छु। के सुनाउनु पर्छ त्यो पनि बताउन चाहन्छु। हामीले सक्दो आफ्नो ठाउँमा, म साधारण उदाहरण दिन्छु, हामी काममा जान्छौँ, एटलिस्ट तपाईँको म्यानेजरलाई थाहा होस् न तपाईँ क्रिस्चियन हो भनेर, होइन? बिस्तारै बिस्तारै आफ्नोमा अरू काम गर्ने मान्छेहरूलाई बताउन सक्नुहुन्छ। बिस्तारै बिस्तारै आफ्नो छिमेकीलाई बताउन सक्नुहुन्छ। हामीले धेरैवटा ठाउँहरू, यस्तो ठाउँमा हामी जान्छौँ जहाँ तपाईँले म येशूको साक्षी बन्न सक्छौँ। हो, मैले त प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हो, हो मैले प्रभु येशू ख्रीष्टबाट उद्धार पाएको छु, मुक्ति पाएको छु, आनन्द पाएको छु भनेर तपाईँले मैले घोषणा गर्नु सक्ने ठाउँमा तपाईँले म पुग्नुपर्छ।